फरक फरक भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि एक्स्ट्रा नेपाललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्। 2075 साल माघ महिनाबाट यी राशिलाई धेरै राम्रो समय सुरु हुन्छ। ज्योतिश शास्त्रलाई आधार मान्ने हो भने मानव जातिको भूत, वर्तमान र भविष्यको सटिक विश्लेषण र मूल्याङ्कन गर्न सकिन्छ। तपाईले गर्न आँटेका कामहरू कतिपय सफल हुन्छन् भने कतिपय सफल हुँदैनन्। किन यस्तो हुन्छ? ज्योतिश विद्या अनुसार भन्ने हो भने यो सबै तपाईको ग्रह र नक्षत्रको प्रभावले गर्दा भएको हो। ग्रह र नक्षत्रको प्रभाव जन्मबार, जन्म समय लगायत थुप्रै कुराले निर्धारण गर्ने हुन्छ। तर आज व्यक्तिको जन्म कुन्डली अनुसार नभई राशि अनुसार 2075 को माघ महिनाबाट कुन कुन राशिलाई राम्रो हुनेवाला छ, आजको भिडियोमा म यसै सम्बन्धी चर्चा गर्नेछु। आशा छ तपाईलाई आजको भिडियो मन पर्नेछ। भिडियो मन पर्यो भने लाइक र सेयर गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब पनि गर्नुहोला। लागौँ आजको भिडियोतर्फ। 2075 सालको माघ महिना लागेपछि वृष राशिको लागि, कन्या राशिको लागि, वृश्चिक राशिको लागि, धनु राशि र मकर राशि हुने तपाईहरूको लागि निकै राम्रो समय सुरु हुँदैछ। तपाईंका रोकिएका कामहरू बन्नेछन् भने परिवार र आफन्त बीच सुमधुर सम्बन्ध कायम हुने देखिन्छ। तपाईंको स्वास्थ्य क्षेत्र पनि निकै राम्रो हुनेछ। आम्दानीका मार्गहरू खुल्नेछन्। प्रशस्तै धन आर्जन पनि हुन सक्दछ। मुद्दा मामिला र झैझगडामा तपाईंको जित हुनेछ। कृषकको लागि पनि राम्रो समय रहेको छ। व्यापारीको लागि पनि शुभ समय सुरु हुनेछ। व्यापार बढ्नेछ। वैदेशिक रोजगारीमा रहेकाहरूले धन पैसा आर्जन गर्ने र बचत गर्ने सम्भावना रहेको छ। पारिवारिक जमघट, भेटघाट र रमाइलोको पनि सम्भावना रहेको छ। समग्रमा वृष, कन्या, वृश्चिक, धनु र मकर राशि हुने तपाईहरूलाई जति पनि अहिले समस्याहरू चलिरहेको छ, माघ महिना सुरु भएपछि राम्रो समय सुरु हुनेछ। आजको भिडियोमा तपाईलाई बतायौं 2075 साल माघ महिना लागेपछि कुन कुन राशिको भाग्य राम्रो हुँदैछ भन्ने विषयमा सानो जानकारी। यस्तै अन्य ज्योतिष र वास्तु सम्बन्धी जानकारीमूलक भिडियोहरू पनि तपाईले हाम्रो च्यानलमा हेर्न सक्नुहुन्छ। भिडियो मन पर्यो भने लाइक र सेयर गर्नुहोला। साथै च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब पनि गर्नुहोला। फरक फरक भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि एक्स्ट्रा नेपाललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्।